सर, कैसे हो?
Excellent, and you?
बस ऐसे ही रहने का, बिल्कुल मजे में रहने का, हैप्पी रहने का।
Okay, मेरा आज शोरूम का ओपनिंग कर दो सर जी।
ओ वाह, क्या बात है। तो डली भाई,
डली भाइ अस्ति आएको थियो, लगभग लगभग 4-5 दिन 6-7 दिन भइसक्यो तपाईँको चाहिँ। भनौँ न अब काठमाडौँ त एकदम राम्रो छ अरे, उहाँलाई त एकदम चित्त बुझेको छ अरे भनेर विभिन्न ठाउँमा घुमेर चाहिँ तपाईँको चाबेल मात्रै उहाँलाई चाहिँ प्रोग्रामको लागि एकदम स्वागतको लागि डाकेको छ। किनभने तपाईँको उद्घाटन छ त्यहाँ, डली भाइले चाहिँ उद्घाटन गरेको छ। भनौँ न हाम्रो त्यो चाबेलको तपाईँको सोफा सोरुममा चाहिँ तपाईँहरूलाई चाहिँ के चाहियो भने साथीहरू त्यहाँ सोफा तपाईँलाई चाहियो भने चाहिँ डिस्काउन्ट भव्य दसैँ तिहारको लागि भनेर भव्य तपाईँहरूको लागि भनेर नै खोलेको छ सोरुम। त्यहाँ गएर तपाईँले छानी छानिकन सस्तो सस्तोमा सोफा ल्याउनु नि सक्नुहुन्छ र तपाईँलाई त्यति मात्रै होइन, तपाईँलाई त्यहाँनिर सोफा किनेको बाट एउटा कुपन पाउँछ, त्यो कुपनमा तपाईँहरू बाहिर जाने तपाईँलाई टिकट फ्रीमा पाउँछ साथीहरू। यस्तो चान्स चाहिँ नगुमाउनु होला भन्नु चाहन्छु र हाम्रो डली भाइलाई पनि एकदम बधाई दिन चाहन्छु। किन म चाहिँ नेपालमा आएर एकदमै उहाँलाई एकदमै भव्य स्वागत गरेर चाहिँ नेपाली मान्छेलाई स्वागत गरेर उहाँलाई चाहिँ सोफाको सोरुमको उद्घाटन गरेर चाहिँ के भन्छ भने अझै म तपाईँलाई गिफ्ट पनि दिन्छु तपाईँलाई भनेको छ सोरुमको मालिकले। अनि उसले ल ठिक छ मलाई यो पठाइदिनु न, त्यसो भए भन्छु म एउटा किनेर चाहिँ लान्छु, एकदम बढिया लान्छु, एकदम ठुलो खालको चाहिँ लान्छु, म चाहिँ यस्तो खालको सोफा चाहिँ लान्छु भनेर चाहिँ डली भाइले भनेको छ साथीहरू। एकदम भिडियो राम्रो छ, भिडियो एकदम रमाइलो भएको छ साथीहरू। अन्तिम समय हेर्नु होला र स्किप नगरिकन हेर्नु होला र सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथीहरू। किन कसले सोधेको थियो त डली भाइ इन्डियामा चिया बनाउने मान्छेलाई भनौँ न, मैले भनिहालेँ नि तपाईँलाई काम सानो ठुलो हुँदैन कि। ल हेर्नु अहिले विश्वले चिन्छ, नचिन्ने मान्छे कमै होला। डली भाइ चिया भनेपछि नचिन्ने कोही छैन होला। नेपालमा नि उहाँलाई चाहिँ धुमधामले सहयोग गरेर ल हेर्नुहोस् लड्डु पनि खायो भनौँ न उद्घाटन गरेर धुमधामले सहयोग गरेको छ। मैले त्यही भन्न चाहन्छु क्या साथीहरू, मान्छेको कामलाई कहिले पनि सानो नसोच्नु होला क्या, त्यो कामले गरेर मान्छे चिन्ने हो क्या। त्यस कारण म के भन्न चाहन्छु नि, मान्छेलाई होच्याएर नबोल्नु होला, गिराएर नबोल्नु होला भन्न चाहन्छु। र त्यस कारण एकताल डली भाइको फेरि एकताल भिडियो हेर्नु है त, एकदमै खतरा भन्ला।
सोफा अफ काठमाडौँका प्रबन्ध निर्देशक तारालाल दरेलको विशेष निमन्त्रणामा सोफा अफ काठमाडौँ कलङ्की ब्रान्चको उद्घाटन गर्न पुगेका डली चायवालाले त्यहाँ मजाले सोफा हेरेका छन्। 10,000देखि लाख र लाखभन्दा माथि रोयल सोफाहरू हेरेर चाहिँ उनले लाने पनि निर्णय गरेका छन्।
यहाँ पे पेमेंट भी करना पड़ेगा क्या? पेमेंट करना पड़ेगा, नहीं तो एक आंधी भेज दो मेरे साथ में। हाँ, नागपुर।
कौन वाला आप बोलो?
पक्का? ये मेरे को अच्छा लग रहा है, ग्रीन वाला।
नेपालको विशेष भ्रमणमा रहेका डली चायवाला अन्य ठाउँमा घुमघामदेखि त छँदै नै थियो, तर उद्घाटन भने सोफा अफ काठमाडौँले गराएको छ। त्यो पनि यो उनले पहिलो पटक नेपाल आएर उद्घाटन गरेका छन् र यसरी नेपाल आएर उद्घाटन गर्न पाउँदा आफूलाई निकै खुसी लागेको पनि बताएका छन्। सोफा अफ काठमाडौँको कलङ्की ब्रान्च देखेर त उनी तीन छक्कै परे। यति ठुलो ब्रान्च, अन्तिममा चाहिँ मलाई यो सामान मन पर्यो, मलाई यो जसरी हुन्छ पठाइदिनु पनि भनेर गएका छन्।
ये ग्रीन मेरे को अच्छा लग रहा है। यस, ये ग्रीन मेरे को अच्छा लग रहा है।
बहुत अच्छा है ये सोफा तो।
सोफा अफ काठमाडौँको छैटौँ शाखा कलङ्कीमा यति भव्य खुलेको छ, देख्दाखेरि पनि आनन्द आउनेछ। तपाईँहरू एकचोटि अवश्य जानुहोला त्यहाँनिर। अहिले दसैँको धमाकेदार अफर पनि चलिरहेको छ। 35,000 बराबरको सोफा अथवा त्योभन्दा माथिको सोफा किन्नुभयो भने तपाईँलाई युरोप अजरबैजानको बाकु टुर रहेको छ। साथै तपाईँलाई क्यास डिस्काउन्ट 1,000देखि 20,000सम्म पनि रहेको छ। र यदि तपाईँले यो दसैँ तिहारमा सोफा किन्ने चाहना छैन तर सोफा अफ काठमाडौँलाई माया गर्नुहुन्छ भने घरमै बसेर भिडियो सेयर गर्नुहोस्। भिडियो सेयर, कमेन्ट, लाइक गरेकै भरमा पनि तपाईँले 35,000 बराबरको सोफा सित्तैमा पाउनुहुन्छ। डली चायवालाले सोफा अफ काठमाडौँको कलङ्की शाखा उद्घाटन गरिसकेपछि सामान देखे उनले, सामान हेरे, सामान हेरिसकेपछि उनले नेपालकै नम्बर 1 सोफा कम्पनी रहेछ भनेर पनि भने।
ये नेपाल का नम्बर 1 सोफा कंपनी।
र सोफाको तारिफ मात्रै गरेनन् कि उनले बवालै रमाइलो गरेका छन्। सोफा अफ काठमाडौँ आएर उद्घाटन गरे र अन्य के के गरे त?
कैसे हो?
Excellent, and you?
बस ऐसे ही रहने का, बिल्कुल मजे में रहने का, हैप्पी रहने का।
Okay, मेरा आज शोरूम का ओपनिंग कर दो सर जी।
ओ वाह, क्या बात है। तो डली भाई, thank you so much, thank you so much.
ये वाला मेरा नेपाल का प्रोडक्ट है सोफा, ये वाला सोफा अफ काठमाडौँ है ना हाम्रो।
देख लो, हाँ, सोफे की तो ओपनिंग कर लिए हो, ठीक है। यहाँ पे पेमेंट भी करना पड़ेगा क्या? पेमेंट करना पड़ेगा, नहीं तो एक आंधी भेज दो मेरे साथ में। हाँ, नागपुर।
कौन वाला आप बोलो?
पक्का? ये मेरे को अच्छा लग रहा है, ग्रीन वाला। यस, ये ग्रीन वाला अच्छा लग रहा है मेरे को।
हाँ ये ग्रीन, यस ये ग्रीन मेरे को अच्छा लग रहा है। यस ये ग्रीन मेरे को अच्छा लग रहा है।
बहुत अच्छा है ये सोफा तो।
और भी देख लो भाई। आपका तो शादी भी नहीं हुआ है ना?
ये ग्रीन क्या बोले
आपका शादी हुआ नहीं हुआ है ना?
तो क्या हुआ, मेरे दोस्त लोग, मेरे भाई लोग, बहुत लोग हैं जो सोफे पे बैठेंगे, एंजॉय करेंगे, मस्ती करेंगे सोफे पे। और वैसे तो हम दिन भर काम करते हैं, बस रात को ही पार्टी करते हैं।
ऐश करेंगे,
यस भाई, लाइफ में सिर्फ ऐश करने का, मजा लेने का, टेंशन नहीं लेने का।
मजा लेने का, टेंशन नहीं लेने का।
हाँ
तो
बढ़िया है आपका शोरूम, एक नंबर बनाया आपने।
ये अपना प्रोडक्ट है और इम्पोर्टेड प्रोडक्ट है, ऊपर है।
यस ऊपर में है, चलो ठीक है देख लेते हैं।
हुआ हमारा।
यस
ये वाला तो बेड कम सोफा है हमारे पास,
ये क्या,
बेड कम सोफा ऐसी तो।
ओ my God,
बढ़िया है।
ये सोफा तो हो गया है, साथ में बेड भी हो गया है क्या? क्या बात है यार, मजा आएगा यार। मेरे को ऐसे लग ही नहीं रहा था ये है ना। ओहो यूनिक है, मस्त बना है, बढ़िया।
ये वाला बजट रेंज का सोफा है, सोफा बजट रेंज का।
अरे डली भाई के लिए कौन सा बजट है, है ना? हाँ
अब तो भाई आप तो सेलिब्रिटी है आज के दिन में, बढ़िया वाला चाहिए, ऊपर में है मेरा
अभी तो है ना, अभी तो देखो, पहले तो नॉर्मल इंसान था, हाँ, अच्छा लोगों को चाय पिलाता था, अभी आप लोगों ने तो मेरे को पूरा सेलिब्रिटी बना दिए।
आज हमें भी चाय पिला दो, नहीं तो हम खुदकुशी कर देंगे।
सर चाय पिलाया रहता, पर क्या करूँ, मेरी फ्लाइट का थोड़ा सा गेम है। यस नहीं सर आपकी बात बिल्कुल सही है सर, पर मैं क्या करूँ, मेरे पास समय का है नहीं ना, मेरी फ्लाइट मिस हो जाएंगी तो कैसा सर, गड़बड़ हो जाएगा।
आपके लिए हमने सब कुछ रेडी कर दिया है।
तो ये सारे बेड है ना, ये बेड है, यस क्या बात है।
मेरा सारा बेड है। ये वाला दराज है मेरा,
वो हाले हाथ से रॉयल,
ये रॉयल सोफा है।
हाम्रो नेपालमा ये रोयल बोला था।
ये बनता किस चीज़ से है?
ये कार्भिङ है ना, वुड का टीक वुड।
अच्छा चलो आपके शॉप में भी बिकना चालू हो जाएगा ये फटाफट सोफा।
डली भाइले चाहिँ आएर चाहिँ सोफा चाहिँ मजाले हेरेर चाहिँ मलाई चाहिँ यो सोफा मन पर्यो भनेर उद्घाटन पनि गरेको छ साथीहरू। तपाईँले भिडियो हेर्नुभएको छ साथीहरू होइन। यस्तै यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब र लाइक चाहिँ गर्नु होला है त साथीहरू। अनि कस्तो लाग्यो त तपाईँलाई भिडियो? भिडियो एकदमै राम्रो लाग्यो तपाईँले। मैले सधैँ यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउँछु। मैले हिजो पनि डली भाइको आएको थिएँ। डली भाइ चाहिँ काठमाडौँ आएको तपाईँको भनौँ न एक हप्ता जस्तै बढी भयो। अब बालेनलाई नै भेटेर जान्छु भनेको छ होइन। बालेनको अलिकति के प्रोग्राम अलिकति नमिलेको भएको कारणले गर्दा समय अलिकति मिलाउनु गाह्रो छ, त्यस कारण बालेनलाई पनि भेटेर चाहिँ डली भाइ चाहिँ जान्छु भने आएर सोफा चाहिँ एकदमै लोभलाग्दो सोफा छ, तपाईँले देख्न सक्नुभएको छ। कत्रो भनौँ न ठुल्ठुलो सोफा छ तपाईँको, डाइनिङ टेबलदेखि लिएर सोफादेखि त सबै छ त्यहाँ। तपाईँलाई के चाहिन्छ त्यहाँ लिन जानु होला। र तपाईँको हेर्नु न कस्तो डिजाइन डिजाइन सोफा छ तपाईँको, भनौँ न 30,000देखि 20,000देखि तपाईँको लाखौँ लाखसम्म जाने सोफा पनि छ। तपाईँलाई एकदमै चित्त बुझ्छ। भिडियोमा हेर्नुभन्दा तपाईँ भिडियोमा हेरेपछि त्यहाँ गएपछि झनै चित्त बुझ्छ। तपाईँलाई दसैँ पनि आइरहेको छ, अहिले दसैँको छुट अफर दिइरहेको छ, दसैँ तिहारको छुट अफर दिइरहेको छ। तपाईँको सोफा किन्दाखेरि तपाईँलाई मेन के फाइदा भन्दा तपाईँलाई बाहिर जाने चान्स पाउँछ, टिकट घुम्नुको लागि फ्री। दसैँमा तपाईँको कुपन दिन्छ एउटा, लकी चान्सले तपाईँलाई पर्नु सक्छ साथीहरू। यस्तो चाहिँ भने यस्तो चिट्ठा चाहिँ नगुमाउनु होला साथीहरू। जहाँ किने नि किन्ने नै हो, त्यहाँ गएर चाहिँ तपाईँ सोफा किन्नु होला। कहाँ भन्दाखेरि यो चाहिँ तपाईँको चाबेलको 7 तला माथि बिल्डिङमा छ। तपाईँ त्यहाँ गएर छानी छानी हेरी हेरिकन विभिन्न क्वालिटीको सोफा तपाईँले ल्याउनु सक्नुहुन्छ। हाम्रो डली भाइले पनि एकदमै राम्रोसितले उद्घाटन गरेको छ। हाम्रो डली भाइको लागि हो भने एक सब्सक्राइब र लाइक चाहिँ जरुर गरिदिनु होला साथीहरू है त। भन्दै म चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छु।